कर्णाली प्रदेश अन्तर्गत पर्ने पश्चिम रुकुमको मुसिकोट नगरपालिकामा रहेका दुईवटा माध्यमिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई झोला वितरण गरिएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माका प्रेस सल्लाहकार नरेन्द्र केसीको संयोजकत्व र नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको सहयोगमा विद्यार्थीहरूलाई नेपाल टेलिकमको लोगो अङ्कित झोला वितरण गरिएको हो। नेपाल टेलिकमको संस्थागत सामाजिक उत्तरदायित्व CSR अन्तर्गत विद्यार्थीहरूलाई झोला वितरण गरिएको हो। सो संस्थाले एक आर्थिक वर्षमा देशभरका विभिन्न विद्यालयका 3500 विद्यार्थीहरूलाई झोला वितरण गर्ने नीति लिएको छ। संस्थाले आफ्नो आम्दानीको करिब 1% नाफालाई शिक्षा, स्वास्थ्य, खेलकुद, वातावरण संरक्षण तथा प्राकृतिक विपदमा परेकाहरूको लागि पनि सहयोग गर्दै आएको छ। एउटा विद्यालयमा 150 थान झोला मात्र सहयोग गर्ने संस्थाको नीति रहेको छ। सोही अवसरमा मुसिकोट नगरपालिका वडा नम्बर 8 झुलखेतमा रहेको बाल कल्याण माध्यमिक विद्यालयमा अध्ययनरत कक्षा 9 र 10 का जम्मा 150 जना विद्यार्थीहरूको लागि झोला वितरण गरिएको छ। झोला पाएकोमा विद्यार्थीहरूले खुसी व्यक्त गरेका छन्।
विद्यालयमा विद्यार्थीहरू टाढा टाढादेखि विद्यालयमा आउनुपर्छ। उकाली ओह्राली गर्दा, उकाली ओह्रालीको बाटो गर्दा झोलाहरू बोक्ने समस्या देखा परेको थियो। तपाईँहरू आउनुभयो, धेरै धेरै धन्यवाद।
नेपाल टेलिकमले विद्यालयलाई माया गरेर सहयोग गरेकोमा विद्यालयका प्रधानाध्यापक गोविन्द बहादुर ओलीले आभार प्रकट गर्नुभयो।
यसमा हामी धेरै आभारी छौँ। यो संस्थाले विद्यालयलाई जुन एउटा माया गरेको छ त्यसप्रति हामी निकै खुसी भएको छौँ र आगामी वर्षमा थप अरूलाई पनि पाउने आशा गरिरहेका छौँ।
त्यस्तै नेपाल टेलिकमले मुसिकोट नगरपालिका वडा नम्बर 10 चुनमा रहेको मालिका माध्यमिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको लागि झोला वितरण गरेको छ। सो विद्यालयमा अध्ययनरत कक्षा 6 देखि कक्षा 10 सम्मका 130 जना विद्यार्थीहरूलाई झोला वितरण गरिएको हो। विद्यार्थीहरूको लागि झोला सहयोग गरेकोमा विद्यालय परिवारले सबैप्रति आभार प्रकट गरेको थियो। दुर्गम क्षेत्र भएको र यहाँका जनताले टेलिकमप्रति देखाएको मायाका कारण सहयोग गरिएको नेपाल टेलिकमको केन्द्रीय कार्यालयमा कार्यरत वेदप्रसाद पौडेलले बताउनुभयो।
पिछडिएको क्षेत्रको आधारभूत लेभलको स्कुलहरू र विद्यार्थीहरूलाई हामीले सहयोग गर्ने गर्छौँ र रुकुम पश्चिम र देशको अलि दुर्गम क्षेत्रको एउटा स्कुल पनि हो र यहाँको जनताले नेपाल टेलिकमप्रति धेरै माया गरेको हामीलाई थाहा छ र त्यसकारण पनि हामीले यस विद्यालयलाई छनौट गरेको हौँ।
उहाँले कम्पनीले नाफाको केही हिस्सा समाजसेवामा लगाउने गरेको पनि बताउनुभयो।
हाम्रो यो संस्थागत सामाजिक उत्तरदायित्व, जसलाई कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी CSR भनिन्छ, र त्यसमा हामीले कम्पनीको नाफाको केही हिस्सा जुन जनसमुदायले नेपाल टेलिकममा नाफा बढाउनलाई योगदान गरेको हुन्छ, त्यही समुदायप्रति लक्षित गरेर हामीले त्यसलाई केही हिस्सा फर्काउने अभियान अन्तर्गत एउटा यो नीतिअनुसार पनि र हाम्रो कम्पनीको नीतिअनुसार पनि हामीले यो गर्ने गर्छौँ। र शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, खेलकुदको क्षेत्रमा, वातावरण संरक्षण क्षेत्रमा, प्राकृतिक विपदलाई सहयोग परेकालाई विपदलाई परेकालाई सहयोग गर्ने क्षेत्र, विविध क्षेत्रमा सहयोग गर्ने गर्छौँ। त्यस कार्यक्रममध्ये अहिले यो विद्यार्थीको शैक्षिक क्रियाकलापलाई सहयोग हुने गरी विद्यालय ब्यागहरू उपलब्ध गराएका छौँ।
हस्, धन्यवाद।